म यतिखेर बढैयाताल गाउँपालिकाको दुई मुहाने डुडुवा खोला र मान खोलाको सङ्गममा रहेको शिव मन्दिरकै परिसरमा छु। यसको एउटा ऐतिहासिक महत्त्व रहेको यहाँका स्थानीयहरू बताउनुहुन्छ। विशेष गरी यहाँ अहिले पनि विशाल विशाल सिमलका रुखहरू, निकै पुरानो चाहिँ बरपिपलहरू देख्न सकिन्छ। यो संरचनाले, यो अवस्थाले पनि यो मन्दिर परापूर्वकालदेखि यहाँ स्थापना भएको र हामीले चाहिँ पाउन सक्छौँ। यस सम्बन्धमा यो मन्दिरमा यहाँ पूजा गर्दै बस्नुभएका आदरणीय पुजारीज्यूसँग म यो विषयमा केही कुराकानी गर्छु। गुरु नमस्कार।
नमस्कार नमस्कार।
यो दुई मुहाने शिव मन्दिर स्थापना रहेछ, यो एकदमै ऐतिहासिक महत्त्व पनि छ होला, यसको बारेमा बताइदिनुहोस् न केही।
हजुर हजुर, त्यही पहिला पुरानो जङ्गल थिए। पुरानो जङ्गलबाट पुरानो जङ्गल
हजुर हजुर।
सकु भयो, त्यो दुई तिनवटा ढुङ्गा निक्ल्यो। शिवलिङ्ग आफै निक्लेको हो, आफै निक्लेको हो।
आफै निस्केको शिवलिङ्ग। हजुर हजुर।
त्यो कगारमा सेमरको बुट्टाको दक्षिणपट्टि निक्लेको थिए, निक्स्यो।
तिनवटै त्यहीँ निस्क्यो? ए हजुर।
त्यही गरी स्थापना गर्यो वरिपरि सब साधु मिलेर।
अनि यो कति वर्ष अगाडि यो यहाँले शिवलिङ्ग भेटाउनु भयो यहाँहरूले?
एउटा अब अभी तो भइहाल्यो, हम तो त्यो अब कति गते हो कति
मतलब हजुरकै पालामा हो कि हजुरहरूको बुवाहरूको पालामा हो?
मतलब हाम्रो पालामा निक्ल्यो।
ए हजुर कति वर्ष हुनुभयो?
हाम्रो त 81 वर्ष भयो।
81 वर्ष हुनुभयो होइन?
81 वर्ष।
तपाईँ जवान हुँदाखेरि ती उयोहरू।
हजुर हाँ, जवानै मैले अभी जवानै थिएँ, भर्खरै साधु भए भने निक्ल्यो।
ए हजुर। ए
अब म साधु भएँ भने त 40-30 वर्ष भइहाल्यो। परिको साधुले जुटेर स्थापना गर्यो। त्यो स्थापना गर्दा गर्दा एउटा बाबाले आइगयो, रामपुर नवादा इन्डियाको बाबा आयो।
मन्दिर बनाउनु भयो।
त्यही बाबा आयो भने उसीले बैठ्यो।
हजुर।
यहाँ सालभर बिरुवा टरे बैठ्यो, झोपडी झोपडी केही छैन मन्दिर सन्दिर।
हजुरको शुभ नाम?
हाम्रो शुभ नाम बेझौदास, बेझौदास।
बेजौदा।
आयो बाबाले, बाबा बस्यो, राखीको आसन बनाएर एउटा कम्मर बिछायो, सालभर बस्यो।
अनि यहाँ मेला महोत्सवहरू पनि हुन्छ?
त्यस्तै हुन्छ हुन्छ, माघीमा शिवरात्रिमा हुन्छ साधुको।
माघीमा हुन्छ, माघीमा शिवरात्रिमा। यहाँको पुजारी र विशेष गरी यहाँको सन्तले हामीलाई बताएअनुसार माघी महिनामा माघी सङ्क्रान्तिको दिन र शिवरात्रिको दिन विशेष पूजाआजा हुने र थुप्रै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। अहिले यहाँ के छ, यसको समस्याहरू के छन् यहाँ?
यसको समस्या त धेरै छन्। अब एउटा साधु बस्ने घर बनाउन समस्या छ।
गाह्रो छ
मन्दिर अर्को अर्को ठाउँ हनुमानको मन्दिर बनाउने और त्यो वैष्णोको बनाउने यहाँ त धेरै छ।
राम मन्दिर बनाउनु। हजुर हजुर हजुर।
राम मन्दिर बनाउने, साधुको बस्ने बनाउने।
यो अहिले बनिरहेको संरचना कसको सहयोगमा बनाउनु भएको?
यो पहिला मन्दिर त बाँकी बर्दियाको सहयोगमा साधुले सबै मागेर बनाउँछ।
ए साधुले बनाउनु, साधुहरूले आफै बनाउनु।
मागेरले बनाउँछ। यो घर त यो एउटा संस्थाको हो, संस्था दियो, संस्थाको हो।
ए हजुर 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 हजुर
त्यति बन्यो, अब त्यो बन्दैन। शिवको महत्व यही छ कि शिव जो आफ्नो मनोकामना से गर्थे वो पुरा हुन्छ।
त्यस्तो खालको महत्त्व छ।
आफ्नो आत्मा निजी करके माने पछि हुन्छ।
उहाँ भन्नुहुन्छ यहाँको शिव मन्दिरमा मनले चिताएको कुराहरू पुरा हुने गर्दछ। यो विशेष गरी यो अत्यन्तै पुरानो पौराणिक महत्त्व राख्ने मन्दिर भएको कारणले यहाँ मान्छेहरूले चिताएका कुराहरू पुरा हुने बताउनुहुन्छ। यो सँगसँगै यहाँ अहिले साधुहरू बस्नको लागि एउटा घरको पनि आवश्यकता छ र मन्दिरलाई अलिकति व्यवस्थित गरेर यहाँ राम मन्दिरहरू, हनुमानका मूर्तिहरू राख्नुपर्ने पनि उहाँले बताउनुहुन्छ र विशेष गरी यसलाई एउटा धार्मिक हिसाबले यसलाई विकास गर्न सकियो भने
त्यो घाट बनाउने, फेरि घाट बनाउने, फेरि बनाएपछि श्रीदार अयोध्या जैसन हुई यहाँ त एकदम घाटको पनि छ।
यहाँ। हजुर हजुर। यसको घाटको पनि महत्त्व छ। के छ त्यसको बारेमा केही भन्नुहुन्छ?
घाट लगाउने घाट साधुको अप्ठ्यारो पर्छ।
यो डुडुवा खोला अनि मान खोलाको सङ्गम स्थल रहेको छ यो, होइन, दुईटा जोडिएको छ।
जोडेको छ।
अनि डुडुवा र मानखोलाको केही ऐतिहासिक महत्त्व, इतिहासको केही महत्त्व छ त्यसको?
त्यसको अब खोला दुईटा सङ्गम भयो भने त्यो
महत्त्व हुने भयो।
महत्तम भयो भने सङ्गम हो।
हजुर हजुर हजुर।
जैसो उहाँ इलाहाबादको सङ्गम थिए त्यस्तै त्यो सङ्गम हो।
सङ्गम हुने भयो।
गङ्गा पहाड से निस्केको गङ्गा हुन्, त्यहाँको गङ्गा हुन, पहाडको निस्केको गङ्गा हुन्।
हजुर। उहाँहरूले भेटाउनु भएको शिला यहाँ ल्याएर मन्दिरको रूपमा राख्नु भएको छ। मन्दिरमा त्यो शिला देखाउँदै हुनुहुन्छ अहिले। अनि पौराणिक शिला जुन सिमलको बुटामा भेटिएको थियो, यही शिला हो।
देखो जैसे शिवलिङ्ग
यो तल पनि धेरै छ, तल यो भेटिएको शिवलिङ्गको शिला यहाँ स्थापना गर्नुभएको छ।
लामो छ।
मूल यहाँको मन्दिर चाहिँ यही हो। अरू दुईवटा शिला कहाँ राख्नुभयो?
त्यो मन्दिरमा
हामी त्यो शिला भेटिएको स्थानमा अहिले पुजारीजीले हामीलाई लग्दै हुनुहुन्छ। विशेष गरी तीनवटा शिला यो विशाल सिमलको रुखको पछाडितिर भेटिएको थियो। त्यो मध्ये एउटा ठुलो शिला मूल मन्दिरमा उहाँहरूले राख्नु भएको छ भने सानो शिला प्राप्त गरेको स्थान नजिकै उहाँहरूले सानो मन्दिर बनाएर यसलाई राख्नु भएको छ। हामी त्यो दर्शन गर्न जाँदैछौँ। भेटिएको
बिच्चावाला गाउँमा बहु भित्रै घर पहिला एक घर बनाइ नेउको चाहिँ घर बनाउने
तीन शिलामध्ये एउटा मूल मन्दिरमा राख्नु भएको छ भने एउटा शिला यो हो शिवजीको र एउटा यो रहेको छ। दुईटा चाहिँ एउटा सानो मन्दिरमा यसरी व्यवस्थापन गर्नुभएको छ उहाँहरूले। उहाँले बडा गजब कुरो हामीसँग राख्नुभयो। विशेष गरी यो डुडुवा खोला अहिलेको यो मन्दिरभन्दा पश्चिमतिरबाट बगेर केही दक्षिणतिर जान्थ्यो भने मानखोला केही त्यताबाट बगेर दक्षिणमा जाने र यो सङ्गमदेखि उत्तरतिर पर्ने भूभाग थियो।
तालाम
तर अहिले नदीहरू कटान जलवायुको प्रभावको कारणले अहिले यो मन्दिर स्थलभन्दा धेरै
छोडेर सबै यसको
माथितिर चाहिँ सङ्गम गएको छ। अहिले डुडुवा खोला चाहिँ यसरी माथितिरबाट र मानखोला यसरी आएर यो मन्दिरभन्दा माथितिर अहिले रहेको छ।
परिक्रमा गरिरह्यो।
पहिले यो मन्दिर स्थलभन्दा तलतिर दुईटाको सङ्गम थियो भने अहिले यो माथितिर चाहिँ सङ्गम पारेर त्यो सङ्गमदेखि अहिले हिजो सङ्गमबाट उत्तरतिर रहेको यो भूभाग, यो मन्दिर, सङ्गमको उत्तरी काखमा रहेको यो मन्दिर अहिले सङ्गमबाट दक्षिणतिर यो जलवायु परिवर्तन, नदी कटान र बाढी आदि व्यवस्थापनको कारणले यसरी रहेको छ। विशेषतः हामीले जुन यो विशाल एउटा सिमलको रुख देखिरहेका छौँ, यो सिमलको रुखको नजिकै यी भेटिएका तीनवटा प्राकृतिक परापूर्वकालदेखिकै शिला हुन्। र
पहिले पुजारी हुई तिलक दास बाबा रामपुर नवादाका हुन्, इन्डियाबाट।
तिलक इन्डियाबाट आउनुहुन्थ्यो तिलकदास बाबा। तपाईँहरू सुरुको पुजारी चाहिँ तिलकदास बाबा।
सुरुको चिनी हो, सालभर बिरबैठे बसे।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अब त्यो मरिहाल्यो, समाधि थिए, यहाँ बित्ने भयो त बित्ने भयो, बित्ने भयो, यहीँ समाधि थिए।
ए, यहीँ बित्नु भएको हो तिलकदास बाबा, यहीँ बित्नुभयो उहाँको, यहीँ समाधि स्थल गरियो। ए
तल आएपछि एउटा नाङ्गा रह्यो 2-4 वर्ष, ऊ पानी यहाँ बित्यो, ऊ पानी बित्यो, उसको समाधि लग्यो खोलाले बगियो।
ए उहाँलाई पनि ए बगायो।
त्यसको बादमा एउटा फतेहपुरको चौधरी ऊ बस्यो, यहाँ ऊ त मऱ्यो, यहाँ समाधि थिए।
हजुर हजुर।
त्यो तिलकदास बाबाको भाइले ऊ मरेपछि तिलकदास बाबाको भाइ आयो, उनी यहीँ मरेको, उनीको समाधि यहीँ थियो।
यहीँ छ।
अब त्यसो
हजुर, कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
हाम्रो असो 15-16 वर्ष
हजुर, 15-16 वर्षदेखि यहाँ चाहिँ
हामी आएपछि 2.5 वर्ष यहाँ खेती हुन्छ, गहुँ चना लाही बोक्छ, पुरानो जङ्गल काटेर केही थिएन, खालि सेमल थिए।
यी बोट बिरुवाहरू केही थिएन? केही थिएन।
त हामी आएपछि त 2.5 वर्ष खेती भयो। तल यहाँ सामुदायिक जङ्गलको निरीक्षण गरायो, त्यो जङ्गल राख्यो।
उहाँले हामीलाई बताएअनुसार यो सबै भूभागमा पहिला खेतीपाती हुने गर्थ्यो र बिस्तारै उहाँहरू यहाँ आएपछि यसको संरक्षण गरेर र सामुदायिक वनको रूपमा रूपान्तरण गरिसकेपछि अहिले यो जङ्गलको रूपमा परिणत भएको छ।
पुरानो जङ्गल आएपछि
र विशेष गरी यो धार्मिक जङ्गलको रूपमा चाहिँ विकास हुनुपर्छ भन्ने हजुरको धारणा छ होइन? यसलाई चाहिँ धार्मिक जङ्गल बनाउनुपर्छ।
बनाउनु पर्छ।
यसरी धार्मिक जङ्गल बनाउने पनि उहाँको प्रस्ताव रहेको छ।
दर्ता त कोइला त्यहाँ अब कट्टा दर्ता होइगिला।
सिमलको परापूर्वकाल पुरानो सिमलको रुख, विशाल सिमलको रुख यहाँ नजिक हामी देख्न सक्छौँ।
अब चारवटा।
हेर्दा पनि निकै शान्त, मनमोहक, धार्मिक हिसाबले अत्यन्तै सुन्दर स्थान रहेको छ। यो दुई मुहाने भनिन्छ यसलाई। विशेष गरी डुडुवा र मानखोलाको सङ्गम स्थल, यसको धार्मिक महत्त्व पनि यहाँ रहेको छ। हामी त्यो दुई नदीको सङ्गम स्थलतिर हामी जाँदैछौँ यतिखेर। यहाँहरूलाई मानखोला र डुडुवाको सङ्गम स्थलको पनि म दृश्यावलोकन गराउनेछु केही बेरमा। थोरै मन्दिरबाट थोरै उत्तर जाँदाखेरि हामी त्यो सङ्गम स्थललाई हामी भेट्न सक्छौँ। निकै आनन्दमय वातावरण छ यहाँ। योग ध्यान तप गर्नेहरूको लागि नदी तट र मन्दिर आसपासमा रहेर योग ध्यान तप गर्न निकै आनन्द, निकै सुन्दर स्थान रहेको छ। पूर्वतर्फबाट मानखोला र यता पश्चिमतर्फबाट डुडुवा खोला यसरी यो यहाँ मिसिएको छ। यसरी यसलाई दुई मुहान जोडिएको भएर यसलाई दुई मुहाने पनि भन्ने गरिन्छ। र यो अत्यन्तै दुईवटा महत्त्वपूर्ण नदीहरू यहाँ मिसिएको कारणले यसको पौराणिक महत्त्व विभिन्न चाडपर्वमा स्नान गर्नको लागि उपयुक्त हुने विभिन्न धर्मावलम्बीहरूले बताउँछन्। र विशेष गरी केही समय पहिला मानखोला यसरी पूर्वतिरबाट धेरै तलबाट बग्ने गर्थ्यो भने डुडुवा खोला अझ पश्चिमतर्फबाट बग्ने गर्थ्यो र योभन्दा धेरै दक्षिणतिर गएर यो नदीहरू दुईटा मिलेको थियो भने अहिले आएर यो नदीहरू यसरी यहाँ जोडिएको छ। यो जुन हामीले देखिएको शिव मन्दिरभन्दा उत्तरतर्फ जोडिएको छ र योभन्दा पहिला चाहिँ दक्षिणतर्फ चाहिँ जोडिएका थिए। दुई मुहानीमा रहेको शिव मन्दिर र यो मुहानलाई धार्मिक र पर्यटकीय हिसाबले सम्वर्धन गर्न सके, यसको विकास गर्न सके निश्चित रूपमा यो ठाउँले निकै महत्त्वपूर्ण महत्त्व पाउने अपेक्षा गर्न सकिन्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यसको महत्त्वलाई आत्मसात गर्दै यसको विकास र सम्वर्धनको लागि बजेट व्यवस्थापन गर्न जरुरी छ। स्थानीयहरूको पनि माग रहेको छ कि यो नदीको विशेष गरी तटबन्धनको समस्या रहेको छ यहाँ र यसले थुप्रै जमिनहरू, व्यक्तिको जमिनहरू पनि कटान गरिरहेको छ। यसलाई व्यवस्थित रूपमा तटबन्धन गर्न सकियो र धार्मिक र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण यो दुई मुहानीको विकास गर्न सकियो भने साँच्चै नै यो बढैयाताल गाउँपालिका वडा नम्बर 4 मा रहेको यो दुई मुहाने र यहाँको शिव मन्दिरले आफ्नो एउटा पहिचान बनाउन सक्नेछ भन्ने अपेक्षाका साथ मैले यो यहाँ रहेको शिव मन्दिर र दुई मुहानेको सम्बन्धमा सरसर्ती यहाँहरूलाई परिचय दिने र यसको धार्मिक र ऐतिहासिक महत्त्वको सम्बन्धमा योभन्दा अगाडि मेरो आदरणीय काका लीला पौडेलजीले पनि यही स्थलबाट, यही भूमिबाट यो ठाउँको बारेमा धार्मिक र ऐतिहासिक महत्त्वको सम्बन्धमा उहाँले धेरै कुराहरू उजागर गरिसक्नु भएको छ। त्यो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र सम्भव भयो भने म त्यो भिडियो यहाँहरूलाई कमेन्टमा पनि मैले लिङ्कको रूपमा राखिदिनेछु। मैले यिनै कुराहरू राख्दै यो दुई मुहाने, विशेष गरी यो पश्चिमतिरबाट आएको डुडुवा खोला र पूर्वतिरबाट आएको मान खोलाको यो सङ्गम स्थल दुई मुहानेबाट यी कुराहरू राख्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।